नमस्कार, म भरत बस्नेत। सधैँ चाहिँ यहाँहरूलाई सङ्गीत सम्बन्धी विभिन्न कुराहरू जानकारी तथा मनोरञ्जनात्मक कुराहरू पस्किने क्रममा चाहिँ आज चाहिँ मैले सधैँ चाहिँ विगत केही समयदेखि चाहिँ मैले हारमोनियम लेसनलाई कन्टिन्यू गरिरहेको छु यहाँहरूको लागि भनेर, र सकेसम्म यहाँहरूले माग गरेका गीतको पनि मैले खोजेर देखाइदिने प्रयास गरेको छु। र मैले सिकाएको आइडिया अनुसार सिक्नुभयो भने चाहिँ यहाँहरूले आफैले पनि हरेक गीतहरूलाई खोज्न सक्नुहुन्छ भन्ने विश्वास दिलाउन चाहन्छु। नयाँ साथीहरू कोही हुनुहुन्छ भने चाहिँ च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनु होला। आउनुहोस् आजको लेसन चाहिँ सुरु गरौँ, अब ढिला नगरिकन होइन। आजको गीत चाहिँ नि मैले बी फ्ल्याट मेजर स्केलबाट लिएको छु। बी फ्ल्याट मेजर स्केल भनेको कस्तो हो त भन्दाखेरि पहिला त बी फ्ल्याट नोट थाहा पाउनु पर्यो हामीले है। बी फ्ल्याट नोट यो हो, यसलाई सा मान्ने हो। यसलाई सा मानेपछि रे ग म प ध नि सा, यसरी सा रे ग म बन्यो। सा रे ग म प ध नि सा। यस्तै हाईमा पनि सा रे ग म प ध नि सा, लोमा पनि त्यसरी नै बग्छ है त। अब आउनुहोस् यसको कर्ड पत्ता लगाउँ पहिला। कर्ड भनेको चाहिँ कुनै पनि तीनवटा स्वर मिलेर बन्छ। मैले अस्ति पनि भनेको छु यहाँहरूलाई। एउटा यो भइहाल्यो। अब पाँचमा कुन पर्छ त? मेजर कर्डमा छ यो है गीत। अब मेजर र माइनर कर्डमा भएको गीत चाहिँ कसरी पत्ता लगाउने सर भनेर सोध्नु भएको छ धेरैले। कुन मेजर हो कि माइनर हो कि भनेर कसरी पत्ता लगाउने भन्नुभएको छ। त्यो चाहिँ सुरको ज्ञान भएपछि मात्रै हुन्छ है। त्यो सुर खोज्दै जाँदाखेरि अब मेजर स्केल जस्तो सा रे ग म प ध नि सा, यो स्केलमा हिँड्यो भने मेजर भयो। यदि सा रे ग होइन, सा रे ग हुनेमा सा रे ग म यो ग लाग्यो, अनि प ध नि सा अनि ध र नि पनि यो लाग्यो कालो भन्ने चाहिँ माइनरमा जान्छ हो। त्यसरी बुझ्नुपर्ने हुन्छ। यसको लागि चाहिँ अलिकति समय नै लाग्छ यहाँहरूलाई छुट्याउनको लागि चाहिँ। त्यो नसक्ने भन्ने चाहिँ छैन, फेरि सक्नुहुन्छ यहाँहरूले है। मैले भनिगएँ मेजरको स्केलको बाटोमा हिँड्यो भने मेजरै भयो र माइनरको स्केलको बाटोमा हिँड्यो भने माइनरै हुन्छ। मेजर स्केल के हो, माइनर स्केल के हो भनेर मैले एउटा स्पेसल बेसिक कोर्सको चाहिँ मैले भिडियो बनाउन लागिरहेको छु। छिट्टै नै यो पब्लिस गर्नेछु यहाँहरू समक्ष होइन। च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला है त। ल, आजको गीत चाहिँ जस्तो यो बी फ्ल्याट मेजर कर्डमा उडेर जुन छुन्छु भन्थे तर आज पिंजडाको चरी भछ जीवन। यो चाहिँ यहाँहरूकै माग अनुसारको गीत है त। यहाँहरूले नै माग गर्नुभएको थियो, त्यही भएर मैले सिकाउन लागेको। यो गीतलाई कसरी खोज्ने त अब? उडेर उडेर, यहाँ छ नि त स्वर होइन, उडेर उ उ सामा छ कि हेरौँ पहिला चाहिँ उ उ उ, यो चाहिँ उ लोमा छ, तर गीत चाहिँ उ हाईमा छ भने चाहिँ योभन्दा दाहिनेतिर बढौँ। उ मिलेन, उ उ यहाँ मिल्यो है। सा रे गमा आयो नि त, गमा चाहिँ ठ्याक्कै यो मिल्यो। अब उडेर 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 उ चाहिँ मिल्यो, उडे डे डे अलि हाईमा छ नि त, उडे मिलेन, ममा मिलेन, पमा छ कि उडे, ल यहाँ मिल्यो है। उडे र र र अलि हाईमा र, ल यहाँ मिल्यो। हाई भन्नु बित्तिकै दाहिनेमा बढौँ, लो भन्नु बित्तिकै देब्रेमा बढौँ है। उडे सरी उडेर जुन जुन भो जु हाई छ, जु अझै हाईमा जु यहाँ मिल्यो है। उडेर जु न न मिलेन यहाँ, अलि हाईमा जु न न न उडेर जुन न अलि हाईबाट फेरि लोमा, त्यो चाहिँ रफ्तार चाहिँ कस्तो भयो भन्दाखेरि अलिकति हाईमा पनि छ अलिकति लोमा पनि छ, त्यो हुँदाखेरि ख्याल गर्नुपर्छ है। जुन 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 न मिलेन, यही मिल्यो है। जु न न आयो नि त, न भनेपछि योभन्दा अलिकति लोमा अ चाहिँ आयो है। जुन फेरि अलि हाईमा बढ्छ, न भयो मिलेन, जुन ल यहाँ मिल्यो है त। हेर्नु त है, उडेर जुन छुन्छु भन्थे भन्नेका चाहिँ छुन्छु भयो अझै हाईमा, छुन्छु भन्थे छुन्छु सम्म मिल्यो, भन्थे भन्थे भयो हाई भयो, भन्थे अलि लोमा आउँछ। अब देब्रे बढ्ने लो भन्दा बित्तिकै भन्थे भन चाहिँ मिल्यो, थे चाहिँ अझै लोमा, भन्थे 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 यही मिल्यो है त। भन्थे ए भनेर लोमा आउँछ, ए ए ल भन्थे हो, यति भेट्यो नि त। उडेर भन्दा के के स्वर लाग्यो? सारे ग ग प ध भन्ने लाग्यो हो। यसको सारे ग म प ध नि सामा, त्यो पहिला चाहिँ याद गर्नु है, सारे ग म लेखेर याद गर्नु। उडेर ग प ध जुन जुन भन्दाखेरि सा सा रे सा सा रे सा सा रे भयो है, सा सा रे सा रे सा सा रे। उडेर जुन छुन्छु भन्थे भन्दा यहाँ भेट्यो, छुन्छु भन्थे ग ग रे सा ध हो, सुर नोट पनि पत्ता लाग्यो। अब सर र अरू हेरौँ है त। तर आज पिंजडाको चरी भाछ जीवन जुगौ जुग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। हो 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 यी आउँछ, यो होइन है त। हो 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 हो। मैले खोज्ने तरिका यहाँहरूलाई सिकाइसकेको छु अगाडि नै, त्यही भएर अहिले चाहिँ मैले सरसर्ती बताइदिएको है त, यहाँहरूले यो कुरा बुझ्नु होला। अनि खोज्न चाहिँ आफैले भर्सक सिक्ने, अनि भएन भने फेरि भिडियो हेर्ने होइन, कहाँ कहाँ भइरहेछ दोहोऱ्याइ तेह्रै हेर्ने, 8-10 चोटि हेर्ने, अनि बल्ल कुरो बुझिन्छ, नत्र बुझिँदैन है। अब अन्तरा हेरौँ। हृदयको बगैँचामा प्रीति रोपे को को थिए मगमगाउने फुल फुलाउने सपना देखेको थिए, सपना देखेको थिए, सपना देखेको थिए, हैन? अब एकै खालको हो सबै। दौडेर सागर तर्छु भन्थे भन्नु र हैन, उडेर जुन छुन्छु भन्थे, सबै एकै खालको। त्यो हुँदाखेरि पक्कै पनि यहाँहरूले यो भिडियोबाट चाहिँ यो गीत चाहिँ कम्प्लिट सिक्नुभयो भन्ने आश राखेँ मैले, विश्वस्त पनि छु है, सिक्नु भएको छ पक्कै पनि। योभन्दा अघिल्लो भिडियोहरूबाट पनि धेरै कुरा सिक्नु भएको छ होला। एकदमै राम्रो प्रतिक्रिया सकारात्मक दिइराख्नु भएको छ सबैजनाले, केही सिक्यौँ सर भनेर लेखिराख्नु भएको छ, मलाई त्यसैमा गर्व लाग्छ। यति भन्दै आजलाई चाहिँ यो लेसनबाट म बिदा हुन्छु। यहाँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यहाँहरूको दिन मङ्गल रहोस्। हस् त, धन्यवाद।